जितिन्छ है जितिन्छ, सबै चुनाव जितिन्छ। अखिल क्रान्तिकारी जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। अखिल क्रान्तिकारी जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। अङ्कलहरू बाई बाई, युवाहरू हाई हाई। अङ्कलहरू बाई बाई, युवाहरू हाई हाई। अङ्कलहरू बाई बाई, युवाहरू हाई हाई। भ्रष्टाचारी बाई बाई, क्रान्तिकारी हाई हाई। भ्रष्टाचारी बाई बाई, क्रान्तिकारी हाई हाई।
तपाईँ जाँचको काम गर्दै हुनुहुन्छ 18 गते। त्यसकारण हामी तपाईहरूलाई भनिरहेका छौँ, यति बेलाको यो लडाइँ भनेको रावणको विरुद्ध रामको लडाइँ हो। यति बेलाको यो लडाइँ भनेको कृष्णको विरुद्ध कंसका विरुद्ध कृष्णको लडाइँ हो। अनि यो लडाइँ भनेको राष्ट्रलाई विखण्डन गर्ने, राष्ट्रलाई भारत परास्त पार्ने, भारतको तलुवा चटाउने, उद्धत हुने ती विद्यार्थीहरूको विरुद्ध राष्ट्रवादी, देशभक्त र प्रगतिशील जनवादी विद्यार्थीहरूको लडाइँ हो। यसकारण पनि यो लडाइँमा तपाईँहरू सहभागी हुनुहुनेछ हामीले आशा गरेका छौँ। साथीहरूले विगतमा धेरै कुरा गर्नुभयो। पृथ्वीनारायण क्याम्पस स्वतन्त्र विद्यार्थी युनियन, जुन स्वतन्त्र विद्यार्थी युनियनको नाम सुन्दा हिजो पञ्चायतकालमा मण्डलीहरूको मुटु काम्ने गर्थ्यो, हिजो ज्ञानेन्द्रको शासनकालमा ज्ञानेन्द्रका भरौटेहरूको मुटु काम्ने गर्थ्यो, हिजो नेपाली काङ्ग्रेस एउटा सत्ता चलाउँदै गर्दा त्यहाँ नेवी सङ्घका गुन्डाहरूद्वारा पटक पटक आक्रमण हुँदा त्यसका विरुद्ध अनेरास्ववियु आगो उकल्थ्यो। यो यहाँको स्वतन्त्र विद्यार्थी युनियनले विद्यार्थीहरूका भावनाहरू, विद्यार्थीहरूका निम्ति थुप्रै विकासका कामहरू गरेको छ। यति मात्र होइन, हिजो निरङ्कुशताको विरुद्ध आन्दोलनको सुरुवात गर्यो, ज्ञानेन्द्रको विरुद्ध आन्दोलनको उद्घोष गर्यो, हिजो जति पनि सत्तामा बसेर गर्ने रजाइहरूको विरुद्ध उद्घोष गर्यो। यो उद्घोष पिएन क्याम्पसले सुरु गर्यो, यहाँको अनेरास्ववियुले सुरु गर्यो, यहाँको स्वतन्त्र विद्यार्थी युनियनले सुरु गर्यो। आज यहाँको स्वतन्त्र विद्यार्थी युनियनको गरिमा आज देशमा मात्र होइन विदेशमा पनि पिएन क्याम्पसको सोभियुलाई छुट्टै नजरले हेर्दैछन्। त्यो गर्विलो इतिहास बोकेको पिएन क्याम्पसको तपाईँ विद्यार्थीहरू हुनुहुन्छ र तपाईँ 18 गते फैसला गर्दै हुनुहुन्छ। अब यो अनेरास्ववियुलाई सक्नको निम्ति, यो अनेरास्ववियुलाई समाप्त पार्नको निम्ति मैले सुन्दैछु यति बेला पिएन क्याम्पसका कुना कप्चाहरूमा केही साथीहरू आफूलाई एकताबद्ध बनाएर अनेरास्ववियुका विरुद्ध लड्न विभिन्न तानाबाना बुन्दै हुनुहुन्छ। हामी खबरदार गर्न चाहन्छौँ, हिजो अनेरास्ववियुलाई सक्नको निम्ति सोमनाथ प्यासीमाथि आक्रमण गरियो, तुलबहादुर गुरुङलाई अपहरण गरियो। त्यति मात्र होइन, दुध प्रसाद गलेका 8वटा दाँत झारियो, नरेश रोकाएका खुट्टा भाँचियो, तर पनि अनेरास्ववियु कहिल्यै विजयको झन्डा सधैँ फरफरायो, फरफराउनेछ। किनभने अनेरास्ववियु तपाईँहरूको मनसँग गाँसिएको छ, तपाईँहरूको भावनासँग गाँसिएको छ, विश्वविद्यालय बनाउने कुरासँग जोडिएको छ। यसकारण पनि तपाईँ अनेरास्ववियुलाई भारी मतका साथ विजय गराउनुहोस्। अघि अध्यक्षज्यूले भने जस्तै, हाम्रा घोषणापत्रमा व्यक्त भए जस्तै यो पिएन क्याम्पसलाई साँच्चैको आजको यो विश्वकै एउटा नेपालकै एउटा केन्द्रको चाहिँ रूपमा चाहिँ यसलाई विश्वविद्यालयको रूपमा विभिन्न विषयहरूलाई रिसर्च गर्ने एउटा रिसर्च सेन्टरको रूपमा अब पृथ्वीनारायण क्याम्पसलाई अगाडि बढाउनेछ। त्यो अगाडि बढाउनको निम्ति अनेरास्ववियुको नेतृत्व बाहेक अरू सङ्गठनबाट त्यो आशा छैन, अपेक्षा पनि छैन। त्यसकारण सम्पूर्ण साथीहरूलाई यो विरासत बचाउनको निम्ति पिएन क्याम्पसलाई साँच्चैको पिएन क्याम्पस बनाउने, पढाइ नहुने क्याम्पस होइन, पढाइ हुने, सबै कुराको यहाँ सुविधा हुने त्यो खालको क्याम्पस बनाउनको निम्ति यो अनेरास्ववियुलाई भारी मतका साथ म सम्पूर्ण साथीहरूलाई मेरो आफ्ना बनाइ।
यही अन्त्य गर्छु। धन्यवाद।
सङ्घीय समाजवादी फोरम पार्टीबाट यो हाम्रो अहिले सोभियो चुनावमा हुन गइरहेको 18 गतेको चुनावमा उठ्न लागिरहेका छौँ उम्मेदवारहरू।
स्वस्थ शैक्षिक वातावरण, पर्याप्त भौतिक पूर्वाधार, दक्ष शिक्षक, पाठ्यक्रम एकरूपता, वैज्ञानिक परीक्षा प्रणाली, सबै विद्यार्थीहरूमा समानता वातावरण बनाउन समाजवादी विद्यार्थी फोरम पूर्ण रूपले मातृभाषामा अध्ययन गर्न पाउने अधिकारलाई संवैधानिक ग्यारेन्टी गर्न पहल गर्नेछ। संविधानमा शिक्षा, स्वास्थ्य, आवास र रोजगारीलाई मौलिक हकमा रूपमा अनिवार्य ग्यारेन्टी गर्न दबाब सिर्जना गर्नेछ। देशको राष्ट्रियता, स्वाधीनता, सार्वभौमिकता पक्षमा उभिँदै असामान, अपमानजनक तथा नेपाल र नेपालीको शिर सधैँको लागि निहुरिने र दास बनाइएको राष्ट्रघाती सन्धि सम्झौताको विरुद्धमा सङ्घर्ष गर्नेछ। विद्यमान जातीय, भाषिक, सांस्कृतिक, धार्मिक, क्षेत्रीय, लैङ्गिक, वर्गीय र छुवाछुत विभेदको विरोध गर्दै देशमा व्याप्त भ्रष्टाचार, तस्करी, कालाबजारी, नातावाद, कृपावाद तथा राजनीतिक क्षेत्रमा देखिएका तमाम विकृति, विसङ्गति, दण्डहीनता, अराजकता र सार्वभौम सत्ताको प्रवृत्तिका विरुद्ध राजनीतिक सामाजिक जागरण अभियान सञ्चालन गर्नेछ।
नेपाल प्रगतिशील पार्टीको यस विद्यार्थी सङ्गठन नेपाल के अरे प्रगतिशील विद्यार्थी युनियनको अहिलेको मुख्य एजेन्डा भनेको हरेक क्याम्पसहरूमा चाहिँ जुन खालका विकृतिहरू छन्, जुन के यो शैक्षिक शिक्षामा चाहिँ असमानता छ, त्यसलाई चाहिँ अगाडि बढाउने हो। त्यसपछि यस क्याम्पसमा चाहिँ पृथ्वीनारायण क्याम्पस चाहिँ एउटा क्षेत्र नम्बर 4 को ठुलो क्याम्पस भएको हुनाले यसलाई चाहिँ एउटा विश्वविद्यालयको रूपमा चाहिँ रूपान्तरण गर्नको लागि हामीले दबाब दिने काम चाहिँ
जितिन्छ जितिन्छ
गर्न लागेका छौँ।
जितिन्छ जितिन्छ। जितिन्छ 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 जितिन्छ।
चुनाव जितिन्छ।
अनुराध जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
अनुराध जिन्दाबाद, जितिन्छ जितिन्छ। अनुराध जिन्दाबाद,
जिन्दाबाद।
जितिन्छ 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 जितिन्छ।
सबै चुनाव जितिन्छ।
अनुराध जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
अनुराध जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
जितिन्छ जितिन्छ
सबै चुनाव जितिन्छ।
जितिन्छ